निकाल्नुहुन्छ। स्टुडेन्टहरूलाई सोध्छिन्, यो 100 रुपियाँ कसलाई चाहिन्छ? सबैले हात उठाउनुहुन्छ क्या त्यहाँ, हात नउठाउने कोही पनि हुँदैन, किनभने त्यो के थियो? पैसा थियो, 100 रुपियाँको नोट थियो। अनि टिचरले सोच्नुहुन्छ नि, सबैलाई चाहिने रहेछ। अनि 100 रुपियाँलाई चाहिँ यसरी कुच्चाइदिनुहुन्छ क्या। अनि कुच्चाएपछि फेरि सोध्नुहुन्छ, अब यो पैसा कसलाई चाहिन्छ? त्यति बेला नि अचम्म लाग्छ टिचरलाई, सबैले हात उठाउनुहुन्छ क्या, सबैले। किन? त्यो पैसा थियो, 100कै नोट थियो। टिचरलाई मनमा लाग्छ कि अझै म के गरौँ यो पैसालाई। त्यसपछि त्यो पैसालाई लिएर कुल्चिदिनुहुन्छ क्या यसरी, फेरि पनि कुल्चेर उठाएर सोध्नुहुन्छ, यो पैसा कसलाई चाहिन्छ? फेरि अचम्म लाग्छ, सबैलाई चाहिन्छ त्यो पैसा, सबैले हात उठाउनुहुन्छ। भन्नुको अर्थ तपाईँ हामी पनि यो पैसाको नोट जस्तै हो के। होला विगतमा हामीसित हामीलाई धेरै नै हाम्रो आवाजहरू दबाउन खोज्नु भएको होला, हामीले विगतमा धेरै गल्तीहरू गरेका छौँ होला, थियौँ होला, र गल्तीहरू नहुने भन्ने नि हुँदैन। तर हामी भनेको यो 100 रुपियाँको नोट जस्तै हो कि त्यति बेला पनि हाम्रो महत्त्व थियो, आज पनि हाम्रो महत्त्व छ र भोलिका दिनमा पनि हाम्रो महत्त्व रहनेछ।